बिहिबार किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग सेन्टरमा निकै चहल पहल थियो। कोही यताउता भौतारिँदै थिए त कतिपयको आँखाभरि आँसु थियो। कोही भने होल्डिङ सेन्टरको अलि वर आएर आफ्नो नाम रुजु गरिरहेका थिए। यहाँ विस्थापित भएर आश्रय लिइरहेकाहरू खुसी छैनन् भन्ने उनीहरूको हाउभाउबाटै प्रष्ट देखिन्थ्यो। हामी दिउँसो 1 बजेतिर होल्डिङ सेन्टर पुग्दा विस्थापित परिवारहरू फेरि पनि बसिरहेका ठाउँ छाड्नुपर्ने भएका कारण निराश देखिएका थिए। 15 दिनभित्रै व्यवस्थापन गर्छौं भनेर सरकारले वैशाख 12 गते काठमाडौँ उपत्यकाका आसपासका खोला किनारका नागरिकहरूलाई उठाएर ती सुकुम्बासी बस्ती भनिएका जति पनि नागरिक छन् तिनीहरूलाई उठाएर सरकारले विगत 2 महिनादेखि होल्डिङ सेन्टरमा राखिरहेको छ। यो किर्तिपुरको होल्डिङ सेन्टरमा 65 परिवारका 183 जना नागरिकहरू बसोबास गरिरहनु भएको छ। भर्खरै मात्र सरकारले फेरि एउटा सूचना जारी गरेर तोकिदिएको 25,000 रुपियाँ लिएर आफ्नो वासस्थान आफै खोज्न र आफ्नो वासस्थान आफै मिलाउनका लागि उसले निर्देशन जारी गरेको छ। आज हामी त्यो निर्देशन आइसके पछाडि, त्यो सूचना सरकारले जारी गरिसके पछाडि यहाँका बसोबासी होल्डिङ सेन्टरमा बसोबास गरिरहेका नागरिकहरूको तयारी के छ यही बुझ्नका लागि यहाँ आइपुगेका छौँ। यहाँ बसिरहेका नागरिकलाई राहत रकमका लागि निवेदन दिन र शिविर छाड्नका लागि दबावस्वरूप फारम भराइएको उनीहरू आरोप लगाउँछन्। 2 महिनाअघि 2 दिनको छोटो सूचना दिएर जबरजस्ती सुकुम्बासी बस्ती खाली गराएको सरकारले अहिले फेरि होल्डिङ सेन्टर छाड्न 5 दिनको अल्टिमेटम दिएपछि विस्थापितहरू अन्यलमा परेका छन्। सरकारले दिएको अल्टिमेटम अनुसार उनीहरूले असार 12 गते अर्थात् शुक्रबार होल्डिङ सेन्टर छाड्नु पर्नेछ।
अब जाने पनि अब मैले यति ग्यारेन्टी यहाँ जान्छु चाहिँ भन्न सक्दिनँ। अब त्यही दिन नै अब जुन दिन पठाउँला त्यही दिनमै गाडीमा लोड गरेर सामान लैजाउँ, त्यही दिन मात्रै थाहा हुन्छ। अहिलेसम्म चाहिँ मलाई चाहिँ थाहा छैन होइन। त्यही दिन अब कहाँ अब हुन त अब आफ्नो व्यवस्था अब गर्नु नै भनेको छ सबैलाई, अब हेरौँ होइन। म चाहिँ अब त्यो अहिले झट्ट चाहिँ अब म काहीँ पनि खोज्दिनँ पनि, जुन दिन पर्छ त्यही दिन सुइँ सामान लैजाउँला, अब कतै केही गरौँला। अब के गर्नु, यहाँबाट जसरी नै हटाइ नै हाल्छ तपाईँको हेर्नु।
नयाँ सरकार बनेको 1 महिना नबित्दै काठमाडौँ उपत्यकाका नदी किनारका बस्तीमा डोजर चलाइँदा सयौं सुकुम्बासी विस्थापित भए। वैशाख 18 गते जोखिमयुक्त बस्ती हटाइएपछि प्रभावित परिवारलाई अस्थायी होल्डिङ सेन्टरमा राखेर 15 दिनभित्र व्यवस्थापन गर्ने आश्वासन दिएको थियो। तर 2 महिना बितिसक्दा पनि स्थायी समाधान नआएपछि बागमती सभ्यता एकीकृत विकास समितिले आश्रितलाई 25,000 रुपैयाँ लिएर सेन्टर छाड्न निर्देशन दिएको हो। त्यसपछि उनीहरू आश्रयको खोजीमा काठमाडौँका गल्ली गल्ली धाइरहेका छन्, तर अधिकांश निराश हुँदै फर्किएका छन्। उनीहरूको पीडा एउटै छ, कतै कोठा पाइएन, सबैले छैन मात्र भन्छन्।
कोठा खोजेको छैन, जबसम्म हामीसँग पनि पैसा आउँदैन, हामीले पनि बाहिर गएर पनि हिँड्नु पर्यो, काम गर्नु पाएको छैन राम्रोसँग। अहिले काम गर्नु जाँदा नि घरि यहाँको के गर्न आउनुपर्छ, घरि के गर्न आउनुपर्छ होइन। अब मेरो महिनाभरि काम खोजेको थिएँ, अब खोजेको यहाँ 12 दिनमा यस्तो छ हालत होइन। अब त्यहाँ महिनाभरि काम गर्नु जानु कि रुम खोज्नु जानु कि पनि त हुन्छ नि त। त्यही भएर हामीले पनि अब रात आए पनि हामीलाई अब त्यही भनौँ हप्ता 10 दिन चाहिँ हामीलाई टाइम दिनुपर्छ है जानुको लागि पनि। शान्तले आएको शान्तले नै जाऊँ न भन्ने कुरो हो।
यो होल्डिङ सेन्टरमा आश्रय लिएका 68 परिवारका 193 जनाको नियति आज अनिश्चितताको घेरामा छ। वैशाख 12 गते नदी किनारका बस्तीमा डोजर चल्दा उनीहरूले घर मात्र गुमाएनन्, वर्षौंदेखि जोगाउँदै आएको आत्मसम्मान पनि भग्नावशेषमै छोड्नु पर्यो। काठमाडौँ, भक्तपुर र काभ्रेका 7 होल्डिङ सेन्टरमा अहिले कैयौं विस्थापितहरू कष्टकर जीवन बिताइरहेका छन्। 2 महिना बाढी हिलो र चिसोसँग जुधेका उनीहरू अब बागमती सभ्यताले 25,000 रुपियाँको राहत देखाएर बाहिरिन दबाब दिइरहेको छ। जग्गाको उपयुक्त विकल्प नहुन्जेलसम्म खातामा राहत रकम सुरुमा 25,000 र पछि जग्गा नहुनेका लागि 15,000का दरले 3 महिनाको भाडा 45,000 दिने गरी हटाउन खोजेको छ। स्थायी विकल्प नदिई केही महिनाको भाडा खर्च थमाएर हटाउन खोजिएको यो कदमले उनीहरूको भविष्य झन अन्यलपूर्ण र पीडादायी बनाएको छ।
25,000 प्रति परिवार चाहिँ यो पुनर्स्थापना खर्च दिने र अनि 15,000 प्रति महिना अनि 3 महिनासम्मको लागि, त्यसपछि चाहिँ त्यो 5 जनाभन्दा बढी परिवार भएकोमा दुई दुई हजार एक्स्ट्रा थप गरिदिने, प्रति व्यक्ति 2,000 थप गरिने समेतको लागि टेन्टेटिभली रफली हिसाब गरेर हामीले 18 करोड चाहन्छौँ चाहिँ पैसा लिएर आएका हौँ।
2608 विस्थापित परिवारमध्ये 388 घरका परिवार मात्र होल्डिङ सेन्टरमा आश्रित छन्। अरूले भने तत्कालीन अवस्थामा नै आफ्नो व्यवस्था आफैले गरेका थिए। उनीहरू समेतलाई सरकारले रकम दिनुपर्ने हुन्छ। यसका लागि सरकारले 18 करोड रुपियाँ छुट्याएको छ। यो रकम पनि 15 गतेभित्र विस्थापित परिवारहरूको ब्याङ्क खातामा पुग्नुपर्छ, नभए यो रकम पनि फ्रिज हुनेछ।
आर्थिक वर्षको अन्तमा हामीले पैसा लिएर आएका छौँ। त्यो पैसा चाहिँ सम्बन्धित व्यक्तिको खातामा पुर्याउन सक्यौँ भने यो कार्यक्रम सफल भएको हुन्छ। त्यो जुन जुन व्यक्तिको लागि जुन कार्यक्रम क्रियाकलापको लागि भनेर आएको पैसा हो, त्यो पैसा चाहिँ हामीले समयमै खर्च गरेनौँ भने त्यो फेरि फ्रिज भएर जान्छ, नेपाल सरकारमै ब्याक हुने अवस्था हुँदाखेरि।
कति छ पैसा?
यो अहिले तत्काल हामीले 18 करोड चान्चुन चाहिँ पैसा मागेर लिएर आएका छौँ। त्यो र कार्यक्रम संशोधन गरेरै हामीले चाहिँ पैसा ल्याएका छौँ।
वास्तविक सुकुम्बासीको पहिचान गरी राहत उपलब्ध गराउन सरकारले तथ्याङ्क सङ्कलन गरिरहेको छ। भूमि समस्या समाधान समिति गठन भइसकेको र 3 महिनाभित्र पहिचान प्रक्रिया पूरा गरी थप व्यवस्थापन अघि बढाइने बताइएको छ। सुकुम्बासीले जग्गा पाउने। यसैबीच सरकारले असारको तेस्रो साताबाट सुकुम्बासी र भूमिहीन नागरिकलाई जग्गा वितरण गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लगत सङ्कलन भइसकेका जिल्लामा जग्गा वितरण गर्ने भएको हो। असार तेस्रो सातादेखि बर्दियामा र त्यसपछि तनहुँ, बाँके, झापा र मकवानपुर लगायत जिल्लामा जग्गा वितरण गर्ने तयारी गरिएको छ। यसका लागि 2 लाख भन्दा बढी सुकुम्बासीको लगत सङ्कलन भइसकेको बताइन्छ। सुकुम्बासी प्रमाणित भएकाहरूलाई सम्बन्धित जिल्लाकै सरकारी जग्गा दिने तयारी सरकारको छ। तथ्याङ्क अनुसार अहिले देशभर 12,09,585 सुकुम्बासी छन्। आफ्नो बसोबासको अवस्था आफैले व्यवस्थापन गर्न भनिदिएपछि सरकारमाथि अहिले सुकुम्बासीका केही नागरिकहरूले भनिरहेको अवस्था छ, त्यो 25,000 रुपियाँ लिएर हामी जान त जान्छौँ, आफ्नो वासस्थान त खोज्छौँ, तर हामीलाई समय दिनुपर्ने उनीहरूले बताइरहेका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ समीर जोशी, न्यूज 24, किर्तिपुर।